अब जिडिपीको 5.5% एक्सिड गर्न पाइँदैन भन्ने वित्त आयोगले दिएको छ। 410 अर्ब लिँदैछौँ, 270 अर्ब पुरानो ऋण तिर्दैछौँ, नेट कति भयो? त्यसैले यी कुराहरू चाहिँ हजुरहरूले, पत्रकार साथीहरूले पनि यसलाई अलि गहिराईमा गएर हेरिदिनु होला। यसपालि ऋणमा आश्रित होइन, हामी हाम्रो आन्तरिक स्रोतमा चाहिँ महत्वाकांक्षी ढङ्गले उठाउँछौँ भनेका छौँ। 1400 अर्ब होइन, कमलेशजीले भन्नुभएको जस्तो 1580 हो यसपालिको रेभेन्यूको टार्गेट। सरप्राइज, 1580 अर्ब छ, त्यति उठाउँछौँ भनेको छौँ। तपाईँहरू 1400 नै अलि महत्वाकांक्षी भयो कि भनिराख्नु भएको छ, हामी त 1580 उठाउँछौँ। नभए यो 21-24 को बजेट कसरी थेग्ने? ऋण धेरै छैन वास्तवमा, र त्यसमा ऋणमा पनि यो ऋण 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 भनेर जुन हाउगुजी सिर्जना गरिएको छ, त्यसमा तपाईँहरूले debt as a share of GDP हेर्नुपर्छ। तोकिएको कर, निर्धारण भएको कर तिर्नुहोस्, 1% एडमिनिस्ट्रेटिभ फी थपिदिनुहोस्, कम क्लिन र नयाँ सुरुवात गर्नुहोस्, रेजुभनेट गर्नुहोस् आफ्नो व्यवसायलाई र नेपालको अर्थतन्त्रलाई। त्यो रेभोल्युसनरी कदमहरू हामीले यसपालि आँटेर गरेका छौँ। त्यसैले यो बजेटको आकार, ऋण लगायत यो बजारको शिथिलतालाई चिर्नको लागि धेरै कामहरू गरेका छौँ। अब सीमा छन्, ऋण धेरै लिन नसकिने, डोमेस्टिक पनि 410 भनेको 5.5% अफ जिडिपी, अघि मैले इङ्गित गरिसकेँ, आधाभन्दा बढी पुरानै ऋण तिर्न जान्छ। भनेपछि कहाँबाट ल्याउने त रिसोर्स? रेभेन्यूमा हामी एम्बिसियस भएका छौँ, we are confident, integrity भयो र क्षमता भयो भने हामी उठाउन सक्छौँ भन्ने भयो, तर ढुङ्गाबाट रिसोर्स निचोर्ने होइन। प्राइभेट सेक्टरलाई पनि ग्रो हुन दिनु पर्यो, हैन, अर्थतन्त्र पनि बढ्नु पर्यो, त्यसपछि त्यो रिसोर्स आफै आउँछ, ढुकुटीमा त्यो रिसोर्स आउँछ भन्ने असम्पसन हो। कसैले गर्न नसकेको, गफ मात्र भएको तर काम नआँटेको कुरा हामी यो वर्ष गरेर देखाउँछौँ, because that's the people's mandate. र यो कुराहरूलाई हामीले खुलस्त पारदर्शी ढङ्गले राखेर चाहिँ अगाडि गएका छौँ। अब यो सबै बुँदाहरूमा तपाईँहरूले हेर्नुभयो भने यसपालिको बजेटको स्ट्रक्चर पनि फरक पाउनुभयो होला। सुरुमै हामीले नीतिगत कुराहरू गरेका छौँ, कृषिमा के गर्ने, वनमा के गर्ने, उद्योगमा कसरी जाने भन्ने भयो, अनि बल्ल यो विनियोजन, यो लिमिटेड 21-24लाई कसरी बाँड्छौँ भन्ने कुराहरू आएका छन्। र कन्जम्सनमा अहिले यो 5% चाहिँ हामी समायोजन गर्छौँ। भ्याट लाग्छ लाग्छ, भ्याटबाट रिट्रिट हुँदैन, तर उपभोक्तामा, अन्तिम उपभोक्तामा त्यो भार नपर्ने गरेर हामी सोचिरहेका छौँ साउन 1 गतेदेखि। त्यो अन्तर्निहित उद्देश्य छ। साउन 1 सम्ममा हामी दुई तीनवटा विकल्प हेर्दैछौँ। एउटा विद्युत नियमन आयोगलाई रिक्वेस्ट गर्छौँ हामी कि मूल्य समायोजन गर्न सकिन्छ, हेर समरमा यत्रो फालाफाल हुन थालिसक्यो, 50 पैसा मात्रै भने पनि घटाइदेऊ न पर युनिट भयो भने त सिद्धिगयो त। भ्याट सिस्टममा जान्छौँ, यत्रो खरबौँ लगानी भएको सेक्टर ट्याक्स नेटभन्दा बाहिर रहन सक्छ? ल्याउनै पर्यो नि पारदर्शिताको लागि। इभेन्चुअली जिडिपीको यत्रो खण्ड चाहिँ कम्पोजिसन यो बढ्दैछ, 35,000 अर्ब चाहिँ त्यो 35,000 मेगावाट पुग्ने भनिराखेका छौँ। त्यसैले भ्याटमा यो आयो, आउँछ, यो रिट्रिट हुँदैन, तर उपभोक्तालाई मार नपर्ने गरेर हामी सोच्दैछौँ। यति इभीमा धेरैले नबुझेको कुरा चाहिँ के छ भन्दाखेरि त्यो फरेन एक्सचेन्जको जुन प्रिभिलेज छ नि, तपाईँ 8-10 हजारको आइस गाडी किन्नुभयो भने 250 प्लस हामीले ट्याक्स लगाइदिएका छौँ, 40 लाख जति पर्ला। तर 40-50 लाख पर्ने इभीमा फरेन एक्सचेन्ज हाम्रो धेरै गइराखेको छ, 20-22 हजार। इभीको बाई the way म one of the earliest consumers हुँ, होइन, त्यो 24.3% कुल ट्याक्स हुँदा नै गाडी किनेको मान्छे हो म। 10% कस्टम्स ड्युटी, 13% भ्याट मात्रै थियो एक जमानामा। त्यति बेलाको लागि त्यो जस्टिफाएबल थियो, अडप्सन बढाउनु थियो, इभीको पेनिट्रेसन बढाउनु थियो, र अहिले पेनिट्रेसन त मात्रै बढ्यो because we made it cheap, perhaps too cheap. लगभग सबै भने स्टक मार्केटको त अघि कुरा आइसकेको छ, त्यो फाइनल नै हो। र यसमा पनि हामी चाहिँ अब यसमा पनि भ्रम छर्ने कामहरू बन्द गरिदिनु होला। तर तपाईँको 20-30 वटा सोर्स अफ इन्कम छ भने सबै खुलाउनु त पर्यो नि त इन्कममा, र स्टकबाट भएको आम्दानी चाहिँ त्यहाँ करकट्टी हुने गरेर त्यो स्टेट गर्ने मात्रै हो।